माया के हो? साहित्यमा धेरै चित्रण गरिएको तर विज्ञानमा थोरै छलफल गरिएको विषय माया। के हो त माया? Love is the water of life. Love is the ocean of grace. Love is the pearl lost on the ocean floor. Love is the gold mine. Love is the hidden treasure. Love is the fire that never stops burning. Rumi. संस्कृतमा मायाका 95 भन्दा बढी शब्दहरू छन्। तिनका भिन्न भिन्न अर्थहरू लाग्छन्। ती शब्दहरू प्रायःले भिन्न अर्थ देखाउँछन्। अङ्ग्रेजीमा मायाको एक मात्र शब्द छ, लभ। मायाभन्दा प्रेम बढी उपयुक्त शब्द हो जस्तो लाग्छ। गौरगोपाल दास प्रेम एक अर्काको व्यक्तित्वप्रतिको सम्मान हो भन्नुहुन्छ। प्रेम थोरै अधिकार धेरै जिम्मेवारी, सुरु सुरुको आकर्षण घटिसकेपछिको थोरै मनोरम धेरै सम्मान, अर्को व्यक्तिको शारीरिक, भावनात्मक र आध्यात्मिक कल्याणको कामना, नैतिकता र क्षमाको अभ्यास, गुलाबलाई उसको काँडासहितको स्वीकार हो भन्नुहुन्छ। कुनै गुलाबलाई उसको काँडासहितको स्वीकार हो भन्नुहुन्छ। माया यस्तो भावनात्मक सहयोग हो जसले मानिसभित्रको उत्कृष्टता प्रकट गराइदिन्छ। माया तब सुरु हुन्छ जब एक मानिस अर्को मानिसलाई विशेष र अद्वितीय लाग्छ। I love you without knowing how or when or from where. I love you without knowing how or when or from where. I love you straightforwardly without complexities or pride. So I love you because I know no other way than this. I love you because I know no other way than this, where I does not exist, nor you. So close that your hands on my chest is my hand. You are so close that your hand on my chest is my hand. So close that your eyes close as I fall asleep. Pablo Neruda. कविहरूले त भावनात्मक बहे, बगे, लेखिदिए, तर वैज्ञानिकहरूलाई त्यस्तो छुट छैन। प्रसिद्ध मानवविज्ञ शास्त्रकी प्रोफेसर हेलेन फिसर मायालाई वैज्ञानिक हिसाबले परिभाषा गर्नुहुन्छ। मानिसमा माया तीन भिन्न मस्तिष्कको केन्द्र बनेर विकसित भएको छ। माया तीन विशेष प्रकारले भिन्न केन्द्रको तरिकाले विभाजन गर्न सकिन्छ। पहिलो माया हुन्छ वासना, यौनले प्रेरित माया। यस प्रवृत्तिलाई इस्ट्रोजन र टेस्टोस्टेरोन हर्मोनले प्रभाव पारेको हुन्छ। हामी मानिसहरूमा पुरुषहरूमा बढी टेस्टोस्टेरोन, महिलाहरूमा बढी इस्ट्रोजन हर्मोन हुन्छ। पुरुषहरूलाई बढी इस्ट्रोजन, राम्रो मात्रामा इस्ट्रोजन भएको महिला मनपर्छ र महिलाहरूलाई राम्रो मात्रामा टेस्टोस्टेरोन भएको चाहिँ पुरुषहरू मनपर्छ। यो हर्मोन नहुँदो हो त मानिसले आफ्नो लागि यौनको लागि जोडी खोज्ने थिएनन्, प्रकृतिको सृष्टि अघि बढ्ने थिएन, अनि पुरुष एकातिर महिलाहरू एकातिर आफ्नै आफ्नै संसारमा व्यस्त हुने थिए, एकैसँगै बसेर बस्ने थिएनन् र एकअर्कासँग आकर्षण पनि बज्ने थिएन। यो शरीर हेरेर गर्ने प्रेम वासना हो। दोस्रो चरणमा रोमान्टिक माया आउँछ। रोमान्टिक माया, romantic love is the servant of the will of life, Schopenhauer भन्नुहुन्छ। यस रोमान्टिक प्रेम, रोमान्टिक मायामा डोपामिन हर्मोन, कर्टिसोल हर्मोनहरू बढ्ने गर्छ। डोपामिन हर्मोन त्यस्तो हर्मोन हो जसले क्षणिक आनन्द दिन्छ। जस्तै हामीले कुनै चक्लेट खाँदाखेरि, रसबेरी खाँदाखेरि अथवा ड्रग्सहरू खाँदाखेरि होस् अथवा चुरोटहरू किन्न खाँदा होस्, यो बेलामा हामीलाई क्षणिक आनन्द दिने गर्छ, जो डोपामिनको कारणले हुनसक्छ। अर्को कर्टिसोल बढ्ने गर्छ। कर्टिसोल हर्मोन भनेको फ्लाइट र फाइटको रेस्पोन्स भनिन्छ। झगडा गर्न लाग्दाखेरि, कुनै बाघ अगाडि आयो भने हामी भाग्न खोज्दाखेरि, कतै एउटा फ्लाइटको बेलामा र यो हर्मोनहरू बढ्ने गर्छ। कर्टिसोल, डोपामिन, यी दुईटाकोले चाहिँ एकातिर जस्तै भर्खर भर्खर मायामा परेकाहरू भेट्न छन् भने उनीहरूसँग भेट्दाखेरिको तनाव पनि हुन्छ र भेट्न खोजेको त डोपामिनले दिने आनन्द पनि हुन्छ। यो दुईटाको सम्मिश्रणले रोलर कोस्टर अफ इमोसन भन्छ। दुइटै इमोसनहरू कुनै अघि पछि आउने भएर मान्छे चाहिँ रोमान्टिक फेजमा हुन्छ। डोपामिन यस्तो हर्मोन हो जसले मानिसलाई मूर्ख बनाउन पनि उत्प्रेरणा गर्छ, मान्छेलाई मूर्ख बनाइरहेको हुन्छ। त्यहीसँगै यो चरणमा सेरोटोनिन हर्मोन घट्ने गर्छ। सेरोटोनिन हर्मोन यस्तो हर्मोन हो जसले मान्छेलाई मूर्ख बनाउनलाई रोकिरहेको हुन्छ र एकातिर डोपामिन बढ्ने, अर्कोतिर सेरोटोनिन घट्ने भइसकेपछि मान्छेहरू मूर्ख मूर्ख काम गर्दै हिँड्छन्। हामीहरूलाई थाहा छँदैछ, हामीहरू भर्खर भर्खर मायाको बेलामा, माया परेको बेलामा कस्तो कस्तो कामहरू गरेर हिँडेका थियौँ। यही समय हो जसमा हामीहरूमा तृष्णा, उत्साह, जुनुन हुन्छ।
यो मायाले हाम्रो यौनको शक्तिलाई एक समयमा एक व्यक्तिप्रति केन्द्रीकृत गर्न मद्दत पुर्याइरहेको हुन्छ। सामान्यतया 18 महिनादेखि 2 वर्षसम्म यो हर्मोनहरू बढ्ने गर्छ। त्यसपछि हामीहरूले भोगेका छौँ, हामीहरू यो हर्मोनको बेलामा के के कामहरू गरेका थियौँ र ती समय 18 महिना 2 वर्षपछि हामीहरूमा यो समय यो हर्मोनहरू घटेको कारणले के प्रभाव आएको थियो, हामीहरूलाई धेरैलाई अनुभव पनि हुनसक्छ। यदि यो नघटाइदिने हो भने प्रकृतिले यो घटाउनै पर्छ, किनभने यदि यो नघटाइदिने हो भने मानिसहरू यही मायामा मात्रै परिरहने थिए, संसारका यावत कार्यहरू उनीहरूले गर्न सक्थेनन्, अरू अरू कामहरू पनि त गर्नुपर्ने हुन्छ। र सामान्यतया 2 वर्षपछि यो हर्मोन घट्ने गर्छ। त्यसपछि प्रकृति आत्मीयता र लगावको सम्बन्ध, सहयात्री अथवा एट्याचमेन्टको हर्मोन लिएर आउँछिन्। यो समयमा अक्सिटोसिन र भ्यासोप्रेसिन हर्मोन चाहिँ बढ्ने गर्छ। अक्सिटोसिन एक आमाले छोरछोरीलाई दिने माया अक्सिटोसिनको माया हो, जुन डेलिभरीको बेलामा बच्चा जन्माउने बेला ह्वात्तै बढ्ने गर्छ। यही हर्मोन हो जसले बच्चालाई स्तनपान गराउनलाई अनि स्तनबाट चाहिँ मिल्क चाहिँ उज आउट गर्नलाई चाहिँ अक्सिटोसिनले चाहिँ सहयोग गराइरहेको हुन्छ। यही हर्मोन हो जसले आमाको माया दिएको हुन्छ। भ्यासोप्रेसिन अर्को हर्मोन यो समयमा बढ्ने गर्छ। अक्सिटोसिन र भ्यासोप्रेसिन हगिङ, करेसिङ, किसिङ यस्तो कारणले चाहिँ बढ्ने गर्छ र 2 वर्षसम्म, सामान्यतया 18 महिना 2 वर्षसम्म अनि हगिङ, करेसिङ र सँगै बसिसकेपछि एट्याचमेन्टको जुन हामीहरू आफ्नो श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिकासँग एट्याचमेन्ट स्वाभाविक तवरले आउने गर्छ। यौन सम्पर्कपछि अक्सिटोसिन र भ्यासोप्रेसिन बढ्ने गर्छ। त्यस कारणले यौन सम्पर्क गरिसकेपछि जुन एट्याचमेन्टको जुन अनुभव गरिन्छ त्यो आत्मीयता अथवा एट्याचमेन्टको हर्मोनको लागि अक्सिटोसिन र भ्यासोप्रेसिन एकदम महत्त्वपूर्ण काम गरेका हुन्छन् यो हर्मोनहरूले। यो मायाको हर्मोन आफ्नो विशेष मानिससँग बस्न उत्प्रेरणा दिन्छ, कमसेकम त्यति बेलासम्म जब जन्मेको बच्चा शिशुको चरण पार नगरोस्। प्रकृतिले बच्चालाई आमा बाबा दुवैको माया दिन यो प्रणाली बनाएकी हुन्। यी प्रक्रियाहरू, यी तिनवटा प्रक्रियाहरू एकपछि अर्को आउँछन् भन्ने होइन, कुनै एउटा अगाडि कुनै एउटा पछाडि आउन सक्छ। धेरै लामो समयसम्म एट्याचमेन्ट सँगै चाहिँ सहयात्री बनेकाहरू पछि रोमान्टिक रिलेसनसिप, रोमान्टिक सम्बन्धमा जान सक्छन्। त्यसपछि एट्र्याक्सनको फेजहरू आउन सक्छ। मानिस आफ्नो लामो समयको जोडीसँग आत्मीय सम्बन्ध राखेर अफिसको या समाजको कोही अर्कोसँग रोमान्टिक सम्बन्ध राख्न सक्छ र त्यससँगै अर्को कोहीसँग यौनको सम्बन्ध पनि हुनसक्छ। प्यारलली तिनवटा फेज पनि गइरहेको हुनसक्छ। कोही पहिले यौन सम्पर्क गर्छन् अनि पछि रोमान्टिक सम्बन्धमा हुन्छन्, कोही लामो सम्बन्धपछि रोमान्टिक मायामा पर्छन्। मायाको संसार, मायाको हर्मोनहरू विचित्र छ। यस्तो हर्मोनको बारेमा हामीहरू पछि पछि पनि कुरा गर्दै जाउँला। धन्यवाद।